संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। साढे ४ महिनापछि बस्न लागेको अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। आज दिउँसो 1 बजे बस्ने बैठकमा सरकारले ल्याएका 6वटा अध्यादेश पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको हो। ती अध्यादेश मार्फत 32वटा कानून संशोधन गरिएको छ। बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासहित अन्य राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यतालिका छ। सरकारले भूमि सम्बन्धी केही नेपाल संशोधन, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन, निजीकरण पहिलो संशोधन अध्यादेशहरू आज प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश गर्नेछ। त्यसैगरी आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन लगायतका अध्यादेशहरू पनि आज पेश हुनेछन्। आज प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनले स्वीकार नगरे वा सदनको बैठकले त्यसमाथि कुनै निर्णय नलिए सदनको बैठक बसेको 60 दिनपछि अध्यादेश स्वत निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। त्यसैगरी यस अधिवेशनमा सरकारले 30वटा विधेयक संसदमा लैजाने तयारी गरेको छ। यस अघि नै दर्ता भएका 23 विधेयक संसदमा विचाराधीन छन्। यसैबीच सभामुख देवराज घिमिरेले संसदको आजबाट सुरु हुने अधिवेशनलाई प्रभावकारी बनाउन आफूले हरसम्भव प्रयत्न गर्ने बताउनु भएको छ। यसपालिको अधिवेशनमा संसदलाई बिजनेस अभाव नहुने भन्दै उहाँले अधिकतम विधेयक पारित गर्न प्रयास गर्ने पनि बताउनुभयो।